यो कुन आसन हो बाबु?
यो पवन मुक्तासन।
पवन मुक्त आसन हैन। यो आसनका फाइदा के हुन्?
यसले यो कब्जियतका लागि एकदम राम्रो गर्छ, पेटका लागि एकदम लाभदायक छ।
हजुर। र आज हामीले अमृत लामिछानेजीबाट विभिन्न आसनहरू, योगका धेरै आसनहरू आज हामीले लिँदैछौँ। आज उहाँले यो आसनका सबै प्रक्रियाहरू नपुर्याए पनि यो आसन यति पटक गर्नुपर्छ, यसरी गर्नुपर्छ र यसको यो छ भनेर म यसका फाइदाहरू पनि तपाईँहरूले फाइदाहरू त युट्युबमा अथवा र उसमा गुगलमा पनि हेर्न सक्नुहुन्छ। तर आसनहरू पर्फेक्ट कसरी गर्ने हो भनेर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। अब हाम्रो यो आसन भयो होइन। आज हामीले थुप्रै हजुरले जानेका जति आसनहरू यहाँ सिकाउनु पर्ने हुन्छ। अब अरू अरू आसनहरू पनि गर्दै जानु है। यो कुन आसन हो भन्छ?
यो सर्वाङ्गासन।
यो सर्वाङ्ग आसन भनिन्छ यसलाई। दुईटा हातलाई यसो गरेर अनि टाउकोलाई त्यसरी राखेर अनि खुट्टालाई सिधा भर्टिकल रूपमा 90 डिग्रीमा यसरी राखेर अनि यसलाई हामीले यो गरिसकेपछि यसले रगतको प्रवाह, यो के फाइदा छ यसको? ठ्याक्कै एउटै फाइदा भन्नुहोस्।
यसले टाउको मस्तिष्कका लागि एकदम राम्रो गर्छ, होइन, ढाड दुख्नेहरूका लागि,
ढाड दुख्ने र मस्तिष्कको लागि यसरी यो राम्रो हुन्छ।
गर्दनको लागि,
यो एकैपटकमा सकिन्न साथीहरू, यसलाई हामीले बार बार प्र्याक्टिस गर्दै गइसकेपछि हामीले महिनौ दिनमा बल्ल यस्ता आसनहरू सिक्न सकिन्छ। हजुरहरूले सुरुवातमा यसरी नै बिस्तारै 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 कोसिस गर्ने हो सामान्य आसनबाट है। अब यसरी फेरि उहाँले यसलाई चाहिँ यता ल्याइसक्नु भएको छ त्यही विधिबाट, र यता हातहरू दुईटा हातलाई यस्तो चाहिँ गर्नुभएको छ। यसरी यो शरीरको ठ्याक्क चाहिँ यो भाग ढाडलाई हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदमै भर्टिकल रूपमा छ। खुट्टाहरू उता गएका छन्, हातहरू यता आएका छन् र उहाँको टाउको कता लुक्यो भन्ने क्रममा यतातिर आइराखेको छ साथीहरू। यसरी योग गर्ने, स्वस्थ बन्ने। अब हामीले त्यो आसन भयो। अब फेरि अर्को यो के आसन हो?
यो के आसन?
यो अब उहाँ हिँड्नु भएको छ, यो चाहिँ यसरी अब गङ्गटा जसरी हिँड्नु भएको छ, त्यही हो। ल यसरी हिँड्नु भएको छ है भान्जा बाबु। मेरो उहाँ भान्जा पनि हुनुहुन्छ है। ल जाने हुनु
यो अर्धचक्रासन हो,
अर्धचक्र आसन। ल अर्धचक्र आसन भयो।
मयूरासन आउँदै।
अब हामी विशेष गरेर आजको एकदम विशेष आसन हेर्दैछौँ, मयूर आसन हेर्दैछौँ। तपाईँहरूले हातलाई यस्तो रूपमा टेक्न सकिन्छ र भान्जाले यहाँ गर्दै हुनुहुन्छ र उता मयूरका जस्ता पखेटा गइरहेका छन् भने त सिट छ। लगभग मयूर पनि यति नै लामो हुन्छ साथीहरू है। यो र यसको फाइदा मयूरासनको पेट सम्बन्धी कि
यसको पेट सम्बन्धी एकदम राम्रो, कब्जियतको लागि,
कब्जियतहरूको लागि एकदम पेट खुला
पेटको लागि, ग्यास्ट्रिकको लागि।
ग्यास्ट्रिकको लागि हुन्छ। त्यो हामीले मयूर आसन हेरिसक्यौँ। र हामीले यो बाबुको युट्युब च्यानलको नाम के अरे?
शीर्षासन,
म लिङ्क पनि दिन्छु।
era yoga channel, era yoga channel,
era योगा, spelling सहित भनिदिनु त।
ERA yoga space CHANNEL channel.
उहाँमा त्यो च्यानलमा हजुरहरूले कसरी गर्ने, कसरी सुरु गर्ने, स्टेप बाई स्टेप तपाईँहरूले त्यसमा देख्न सक्नुहुन्छ। यसमा हामीले आज पुरा आसनहरू चाहिँ देखाउँदैछौँ। ल अरू पनि अब
ल यो शीर्षासन
र हजुरलाई असर त पर्दैन नि एकै दिन सबै गर्दा।
पर्दैन,
ल अब यो शीर्ष आसन हेर्न सक्नुहुन्छ, दुईटा हातलाई त्यसो गरेर यो स्टेपहरू कसरी सुरुवात गर्ने, कसरी गर्ने भनेर एरा एग्रो च्यानलमा तपाईँहरूले युट्युबमा हेर्नुहोला। अहिले चाहिँ मैले तपाईँहरूलाई योगका कस्ता आसन हुन्छन् र कसरी गरिन्छ भनेर मात्रै तपाईँहरूलाई म देखाउन लागिरहेको छु है। यसरी चाहिँ नि
त्यो 5 मिनटसम्म अडिनुपर्छ यसरी।
यसरी हामी लगभग 5 मिनटसम्म हामी अडिएको हुन सक्नुपर्छ है। यसरी टक्कै यसरी 5 मिनट अडिनुपर्छ ठ्याक्कै। ल अब उहाँले अहिले यो 5 मिनट अडिनुहुन्न किनभने हाम्रो टाइम छैन। र आज हामीले अब धेरै आसनहरू हेर्दैछौँ, मयूर आसन, एरा आसन, अब शीर्ष आसनको अर्को भागलाई हामीले हेर्दैछौँ साथीहरू।
यो शीर्षासनकै अर्को भाग हो।
यसरी चाहिँ उहाँ फेरि अवस्थामा आइसक्नु भएको छ। र अहिले अब यसलाई म अलिकति दूरी टाढा लगेँ। ल होइन हुँदैछ। यो उसैको दोस्रो आसन, तपाईँको चाहिँ हातको भरले मात्रै टेकेर यतापट्टि गर्नुभएको छ। हेर्नुहोस् है, उहाँ हातले मात्रै यसरी टेक्नु भएको छ र शरीरलाई पुरा भर्टिकल रूपमा यसरी नमस्कार गरेर माथि पनि चाहिँ तपाईँको खुट्टा यसरी पुरै यो तरिकाले चाहिँ गर्नुभएको छ।
नमस्कार।
यतापट्टि पाखुराको भरमा अडिनु भएको छ। यो आसन छ साथीहरू है, यो आसन छ। यो आसनका फाइदा हुन त उहाँ योग गरेका बेलामा बोल्न मिल्दैन होला, यस्तो पनि हुनसक्छ। हेर्नुहोस् है, तपाईँको चाहिँ कस्तो तरिकाले शरीरको मैले चारै दिशाबाट देखाइदिएँ। यसको फाइदा के थिए?
यसले चाहिँ यो नाडीहरूको लागि एकदम राम्रो गर्छ।
यसको काम
शरीरलाई मनको स्थिरतालाई कन्ट्रोल गर्छ, मनको चलचललाई, मस्तिष्कलाई चाहिँ एकदम केन्द्रीकृत बनाउँछ। यसले
मन चञ्चलताबाट केन्द्रीकृत गरेर स्थिर गराउने र हात पाखुराहरू मुटुहरूलाई बलियो बनाउने त्यो आसन पनि हामीले लिइसकेका छौँ।
मनलाई स्थिर गराउने, मुटुको लागि लाभदायक।
अब हामी अर्को आसनतिर जाँदैछौँ,
क्रुआसन,
क्रुवा आसन हेर्दै सक्नुहुन्छ। तपाईँहरूले यसरी हातको पाखुराको भरमा यसरी चाहिँ अडिनु भएको छ र यतातिरबाट चाहिँ नि उहाँले यो तरिकाको आसन देखाउनु भएको छ। यसरी यो दिशाबाट यस्तो देखिन्छ भने यो एङ्गलबाट यसरी हेर्दाखेरि उहाँको यसरी हातको पाखुरामा मात्रै उहाँ अडिनु भएको छ है। यो आसन पनि तपाईँहरूले खतरा देख्न सक्नुहुन्छ।
यो चारो टिप्ने
अनि त्यसपछि चारो टिप्ने सेकेन्ड स्टेपमा त्यो गर्न सक्नु पर्यो है।
सेकेन्ड स्टेप।
तपाईँको कति शरीरमा पावर चाहिन्छ, कति पाखुरामा पावर चाहिन्छ, पछि तपाईँहरूले गरेपछि मात्रै थाहा पाउनुहुन्छ। कसले गर्नुहुन्छ यसमा ड्युट पनि गर्न सक्नुहुन्छ है। यो तरिकाले हामीले गर्न सक्छौँ। यसको फाइदा, यसको के काम हुन्छ? थाक्नुभयो, अब थकेर
थाकियो क्या अहिले, स्यास गरियो।
होइन, अब गाह्रो हुन्छ नि त फटाफट आसनहरू गर्दा होइन, मान्छेले दुई तिनवटा
योगा त बोल्न नि हुन्न खासै, तर यसको फाइदा पनि राम्रो छ। यो खुट्टाहरूको लागि राम्रो गर्छ, कुइनाको लागि
एकदम बलियो बनाउँछ। कुइना र खुट्टाको लागि राम्रो छ। अहिले हामीले थुप्रै आसनहरू देखिसक्यौँ। अब एकछिन उहाँले रेस्ट गर्दै हुनुहुन्छ, रेस्ट पनि गर्नुपर्छ होइन सबै।
रोक्नु,
एकछिन रोक्छु।
कुइनो पछाडि जानु,
हात सिधा हुनु पर्यो अनि खुट्टा सिधा हुनु पर्यो।
खुट्टा सिधै
अहिले हामीले पुसअप गर्दैछौँ होइन,
पुसअप गर्ने यस्तो छाती ठ्याक्क अगाडि लाने, कुइनो फुटाउने, हात पछाडि जानु पऱ्यो कुइनो।
यसरी पछाडि जानु पर्यो। यसरी तपाईँहरूले पर्फेक्ट पुसअप गर्ने तरिका जो आर्मीमा, पुलिसमा अथवा तपाईँहरूले भर्ती हुनुहुन्छ होइन, सेक्युरिटीहरूमा, त्यसमा तपाईँहरूले चाहिँ नि यसरी पुसअप भयो। अब त्यो पुसअप, अब अर्को स्टेप।
अब अर्को स्टेप, छाती चौडो गराउनको लागि,
ल हाम्रो ऋषि भान्जा पनि आउनु भएको छ। ल नमस्कार भान्जा बाबु। अर्को स्टेप पनि हाम्रो सुरु।
छाती चौडो गराउनको लागि हात जोडेर
हजुर, अब हामीले यो हाम्रो अर्को स्टेप, हातलाई यसरी चाहिँ हामीले राख्न सकिन्छ र यसरी शरीरलाई एक ढाँचाबाट शरीरलाई फ्लेक्सिबल तरिकाले गर्न सकिन्छ।
यो पोजिसनमा
अहिले यति नै गर्नु, किनभने हामीले थुप्रै स्टेपहरू देखाइसकिएको छ। अब यस्तो के यस्तो
यस्तो हिँडेको देखाउ न, हिँडेको एक हातले।
त्यो स्टेपहरू, भाइरल स्टेपहरू पनि अहिले हामीले हेर्न पाइन्छ साथीहरू एकछिनमा।
म के गर्दै यस्तामा
अब हामी भाइरल स्टेपहरू पनि हेर्न पाइन्छ एकछिनमा।
थाकियो क्या
के हो त नि यो स्पिकरै माइकै हो, एउटै हो।
होइन, यो ह्यान्डल मात्रै हो, ह्यान्डल हो कि खुट्टा।
अनि यो
यस्तो यस्तो हिँड्नु नि त। ल
अब अहिले सिर्फ हामी हातको भरमा मात्रै हिँड्दै हुनुहुन्छ।
त्यो काट्नु पर्छ, अब काट्नु पर्छ,
ल ल ल,
अलि अडिन्छ।
त्यही स्टेप एकचोटि ऋषि भान्जाले देखाउँदा हुन्थ्यो नि।
मयुरासन हान्नुहुन्छ, मयुरासन
के का तागतले देखाउने यो हात मुहार त हातै पनि छैन।
है त।
ल
हस् हुन्छ, ल मिलाएर काटेर हाल्नुहुन्छ नि।
त्यो खतरा हान्नु पर्ने है।
यो आसनमा पर्फेक्ट तरिकाले देखाउँदैछु हजुरहरूलाई। यो आसनमा खुट्टा यस्तो भइराखेको छ भने यतातिरको भाग हातले त्यसरी टेक्ने र यतापट्टि यसरी बाँधिने।
Thank you. हिँड्न है, हिँड्नु पऱ्यो होइन,
ल अब उहाँ हिँड्नुभयो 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 साथीहरू हिँड्नुभयो।
उहाँ अलि अलि नम
होइन, त्यति हिँडेको देख्यो नि त्यहाँ, त्यसलाई धेरै
अब है
यति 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 देखाउने हो।
देख्न मिल्छ क्या, त्यसलाई धेरै देख्न मिल्छ क्या नि काटेर।
यो अड्केको नि होइन,
ल खिच्दैछु मैले, हिँड्नु यो, अब हिँड्ने हो, हिँड्नुभयो, हिँड्नु हिँड्नु।
दिसम्बर।
ल ल ओके, केही छैन, केही छैन। ल त्यस्तो दुध खाएपछि तागत आउँछ। त्यो भयो होइन।
यस्तो हो
यो एकदम भाइरल स्टेपहरू साथीहरू, तपाईँहरू को कोले गर्न सक्नुहुन्छ, ड्युटीमा गर्न सक्नुहुन्छ। यो स्टेपहरू हजुरहरूले ड्युटीमा गर्न सक्नुहुन्छ। ओ my ल, oh my god, oh my god, ल thank you so much. यो अब हाम्रो खुट्टाको मांसपेशीहरूलाई अत्यन्तै बलियो बनाउने। हजुरहरूले एरा एग्रो च्यानलमा गएर सम्पूर्ण स्टेपहरू कसरी सुरुबाट खुट्टाहरूलाई गर्ने एकैचोटि तपाईँहरूले सक्नुहुन्न है। फेरि यो हेर्नु त, oh my god, oh my god, हेर्नुहोस् त्यो चाहिँ यसको फाइदा ऋषि भान्जाले भनिदिनु त, अरू के हुन्छ यसको फाइदाहरू? खुट्टाहरू बलिया हुन्छन् होइन, अनि ढाडहरू समस्याहरू कम हुन्छ। मैले नि अहिले त्यो भान्जाले भन्दा भन्दै मैले थाहा पाइसकेँ अलिकति। त त्यसरी होइन, एकदम ठुलो आसन हो नि त्यो। अब हामीले यो के आसन हो यो?
ऊ आसनहरू के नाइकी आसन,
नाइट आसन,
नौका आसन,
नौकासन।
नौका आसन है। अब हामी नौका आसन देख्दैछौँ साथीहरू, नौका आसन हो यो। नौका भनेको नाउ भनेको डुङ्गा जस्तो भएर यो हाम्रो नौका आसनमा हामी अहिले प्रवेश छौँ। यसले पक्कै पनि पेटलाई धेरै राम्रो गर्छ भन्ने मलाई लागिसक्यो। घाँटी गर्दन पनि बलियो बनाउँछ यसले। यस्तो तरिकाले ठ्याक्क तपाईँको चाहिँ नि ढाडको त्यो भागले मात्रै टेकेर हामीले यसरी गर्न सकिन्छ र पछि गएर त्यो जोड्न सक्नुपर्छ। र फेरि ती दुईटा खुट्टालाई तानेर लगभग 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 उहाँले ठ्याक्कै छुनु पनि भएको छ यसरी। Wow, thank you so much. खतरा गर्नुभयो, खतरा गर्नुभयो।
चक्रासन है। यस्तो होइन यस्तो
अब भान्सा हामी यहाँ छौँ।
यस्तो फ्लेक्सिबल हुनुपर्छ शरीर।
एकदम फ्लेक्सिबल तरिकाले गर्नुपर्छ। यो आसन कुन अरे?
यो चक्रासन
चक्रासन छ। अहिले हामी चक्रासनमा फ्लेक्सिबल शरीर हुनुपर्छ, बेस गरी धेरै पटक योगाहरू गरिसकेको हुनुपर्छ र उहाँले बिस्तारै बिस्तारै सर्दै जानुभएको छ र ठ्याक्कै उहाँले पछाडि आएर टेकी पनि सक्नुभएको छ। अब फेरि अगाडि जानुभयो। त्यसलाई त्यसरी गर्दाखेरि आज हामीले योगका धेरै पाठहरू देखाइसकेका छौँ।
अघि हानौँ,
सम्झाउँदा भन्दा
के सम्झिनु भयो म जान्नु भएन खेल।
अघि खिचेको यो होइन, सिङ्गलको खिचिन कि
अघि हामीले हेर्नुहोस्, एउटा खुट्टोलाई त्यसरी र एउटा खुट्टो यसरी गर्न सकिन्छ र यस्ता थुप्रै आसनहरू हामी पर्फेक्ट रूपमा देखाउँदैछौँ हजुरहरूलाई है। हामीले अमृत गुरु अमृत लामिछानेजीबाट पर्फेक्ट देखाउँछौँ। अहिले उहाँ हालमा पोखरा हुनुहुन्छ, पोखरा बिरौटा। तपाईँहरूले उहाँसँग थुप्रै योगहरू पनि सिक्न सक्नुहुन्छ युट्युबद्वारा, अथवा उहाँले क्लास पनि लिनुहुन्छ योगको, तपाईँहरू त्यसमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। अब उहाँले पनि केही दिनपछि जिम यो चाहिँ पुरै गर्नुहुन्छ, उहाँ अब हेर्दै हुनुहुन्छ ऋषि भान्साले नि।
त्यस्तो नहाल्नु, काट्नु।
आसन नि होइन ए के अरे हो मकरासन।
अब हामीले मकरासनलाई लिँदैछौँ। यो आसनहरूमा तपाईँहरूले गालालाई यसरी जोड्न सक्नुहुन्छ, हातलाई र पछाडिका खुट्टालाई तपाईँहरूले अगाडि पछाडि सिधा ल्याउन सक्नुहुन्छ।
ढाड दुख्नेहरूको लागि एकदम उपयुक्त है मामा।
जसले साथीहरू यो आसनहरू सिक्नुभएको छैन, गर्नुभएको छैन, उहाँहरूले एकै दिनमा यो पुरै गर्नुहुन्न, किनकि उहाँ गुरु भएको हुँदा यसलाई चाहिँ राम्रोसँग उहाँले बुझ्नुभएको छ। र आज हामीले यो आसनका प्रक्रियाहरू मात्रै देखाउँदैछौँ। तपाईँहरूले योग चाहिँ राम्रोसँग गर्न जान्नुभयो भने फेरि असर पर्छ, पर्फेक्ट रूपमा सिकेर गर्नुहोला।
उत्ताना पादासन होइन,
अब हाम्रो अर्को आसन सुरु भइसक्यो, उत्ताना पादासन छ।
उत्ताना पादासन,
एउटा खुट्टोलाई त्यसरी सर्लक्क पहिला चाहिँ गर्ने, सास तान्ने, सास तान्ने अनि खुट्टो यसरी
सास तान्ने खुट्टो तान्ने हो कि अनि एकछिन रोक्ने अनि खुट्टो सिधा गर्ने।
रोकेर खुट्टो सिधा गर्ने।
गुरु नभन्नै, मेन गुरु उहाँ हो, मलाई नै सिकाएको गुरु।
हजुरले भन्छ हो, ल एकदम खुसी लाग्यो।
ए उठ्न बस्नु नसकेको मान्छेलाई यहाँ भोक दुखेछ तातो
होइन, हजुरले यो चाहिँ भन्नुभयो नि त तरिकाहरू आसन सुरुवात
सुरुवात दिएको उहाँ हो कि।
घुँडो दुखेको।
होइन, उहाँले नि गर्नुहुन्थ्यो नि मेडिटेसन, सम्झेँ मैले
पहिला त फुलकार हो, अलिअलि घरेसी परिस्थिति
कहिले?
सम्झेँ, हजुर देखाउनु भएको थियो स्टेप।
ए सम्झेँ, उहाँ जान्थ्यौँ नि हामी फेवा होला नि त्यो के अरे के मन्दिर, केदारेश्वर मन्दिरमा त्यहाँ हजुर त्यो कुरा छ मयुरासन के के कोही कोही त गइन्छ कि
अँ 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 हो, त्यहाँ देखाउनु भएको थियो नि।
के हुन्छ नि,
पौडिन्छ बिहान आयो नि त घरमा अहिले पत्ता नमिला खतरा पढाउनु सबै पढाउनुहुन्छ है कोही त फेरि त्यति
पढाउनुहुन्छ है सर।
काट्नु पनि त्यस्तो अनि त्यो कहाँ हाल्ने पनि
सबै मिलाउँछु कि भन्छ युट्युबहरू सुन।
तोडिदिएको फेरि त्यो त्यत्रो त्यहाँ
यो पनि यो वज्रासन, यो तिनवटा चाँडा वज्रासन हुन्छ।
अब यसरी बस्ने, घुँडा माडेर यसरी हामी बस्न सकिन्छ, यसलाई वज्रासन भनिन्छ। यसरी घुँडा माडेर बस्न सक्नुहुन्छ, स्ट्रेट ढाड बनाएर पैतालाहरू यसरी राख्न सक्नुहुन्छ। तपाईँलाई हामी चारै एङ्गलबाट देखाउँदैछौँ।
अब एकदम यो सजिलै यो सुखासन हुन्छ नि, त्यो अर्धचक्रासन यो
अब उहाँले सजिलैसँग यो सुख आसनमा जानुभएको छ। अब यसका नि धेरै आसनहरू छन्, सबै देख्न पाइन्छ हामीले। अहिले हामी सुख आसनमा छौँ।
यो अर्धचक्रासन,
यो अर्धचक्रमा पुग्यो। त्यो खुट्टोलाई अलिकति माथि लगिसकेपछि
अर्ध पद्मासन। यो एउटा खुट्टालाई माथि सिधा हुनु पऱ्यो, हात जस्तो सुरु बनाएर बुढी
यसरी गरेकोलाई हामी अर्ध हातलाई त्यस्तो गरेर गर्नुपर्ने हुन्छ। यो चक्रमा पुगिसकियो। अब हेर्नुहोस् है, अब फेरि त्यो खुट्टोलाई यो पद्मासनमा पर्फेक्ट रूपमा दुईटै खुट्टा माथि भएर त्यो खुट्टालाई यस्तो गरेको गर्न सक्नु पर्यो।
यो पद्मासन, दुई खुट्टा माथि हुनु पऱ्यो टक्क। यो भनेको पद्मासन।
लगभग यति प्रक्रियाहरू तपाईँहरूलाई गर्न सिक्नको लागि एकदमै अलिकति शरीर फ्लेक्सिबल भएकोलाई 3 महिना नत्र 1 वर्ष लाग्छ साथीहरू है। हजुरहरू पुरै रोगबाट तपाईँहरू निरोगी हुन सक्नुहुन्छ। शुद्ध खाना खानु पर्यो र सबै रोगहरूबाट तपाईँहरू धेरै वर्ष उमेरसम्म बाँच्न सक्नुहुन्छ। यसरी योग गर्नुभयो, ध्यान गर्नुभयो भने तपाईँको जिन्दगी जिन्दगी हुन्छ, शरीरले अर्कै काँचुली फेर्छ होइन, शरीर सबै एक्टिभ हुन्छ। जस्तो प्रकारले हाम्रो शरीर झमझमाइराखेको हुन्छ, मरेको हुन्छ, एकछिन हिँड्न नसकिएको अवस्था हुन्छ, त्यो सबै प्रक्रियाहरू दूर भएर हाम्रो जीवन जीवन जस्तो भन्छ। तपाईँहरू त्यस कारणले पनि योग गर्नुहोला।
अब कपालभाती देखाउँ है, यही पोजिसनमा
अब हामी यही पोजिसनमा कपालभाती हेर्दैछौँ।
कपालभाती।
एक थोक आउनु पऱ्यो क्या, हुन्छ।
अब यही पोजिसनमा हामीले कपालभाती हेर्दैछौँ है। यो तरिकाले हामीले के गर्न सकिन्छ, कपालभाती भनेको यसरी पेटलाई भित्र बाहिर यो योगमा गर्न सकिन्छ।
अब अनुलोम विलोम, अनुलोम विलोम होइन,
अब अनुलोम विलोमको लागि त्यो औँलालाई यसरी राख्न सकिन्छ र नाकमा सास हान्ने र सास फ्याँक्ने, यो तरिकाले हामीले अनुलोम विलोमका प्रक्रियाहरू गर्न सकिन्छ।
अनि सास तान्ने सास फ्याँक्ने।
अझ दिउँसो त्यहाँ ठ्याक्क बाहिर उज्यालोमा भए अझै राम्रो हुन्थ्यो कि। अब अर्को दिन उज्यालोमा बनाउने हो। म पोखरा हुने नि त्यस्ता कन्टेन्ट त कति हुन्थ्यो, एउटा नि हुन्न गाउँमा कन्टेन्ट।
म जिन्दगीमा बाइकमा अब बिहान 7 बजे भर्खर भर्खर 7 बजीसम्म नन स्टप बाइकमा दौडेको दौडै।
ठ्याक्क बस्यो एक ठाउँमा यस्तो खिच्यो, ल्यायो
20 खिचे नि हुन्छ नि, बाइकमा हाल्ने स्ट्यान्ड पाइन्छ खिच्ने भने त के
ल्यायो अपलोड गरिदियो सिद्धि।
अन्त
के बोल्ने झ्याउलाउँछ कि खाने झ्याउलाउँछ।
अब के हान्नु
सब्सक्राइब त पुगेको थियो होला जस्तै
हुन्छ नि, के हान्ने नि गुरु?
के हान्छ त्यो के हाने के के सक्छ त्यो के हाने के हान्छ।
यसको नाम के अरे?
हलासन र गरुडासन र
ए अघिको हला आसन नाम बिर्सेँ,
अघि हामीले जुन देखाएको हलासन हो र थियो नि त सुतेर गरेको यस्तरी।
त्यो सुतेर गरेको क्या खुट्टाले बिर्सिहालेँ।
गरुडासन र गरुड गरुडासन र
हजुर, ए गरुडासन, ए
अब हामी
ताडासनहरू होइन,
गरुडासन देखाउँदैछौँ।
गर्भासन र गर्भासन सक्छ।
यो हाम्रो खुट्टोलाई दाहिने खुट्टोलाई यस्तो गरेर त्यसपछि यो दुईटा हातलाई यसरी यो प्रक्रियाबाट लगेर गरुडा आसनमा यो प्रक्रिया गर्न सकिन्छ र यसलाई मैले थोरै दूरीबाट खिच्छु।
होइन, गरुड जस्तो
यसलाई हामीले पर्फेक्ट गरुडा आसन भन्ने गरिन्छ साथीहरू है। यो हाम्रो पर्फेक्ट रूपमा गरुडा आसन हो।
अनि चेन्ज गरेर पनि गर्न सकिन्छ, खुट्टा पालेको हात पनि।
खुट्टालाई हामीले चेन्ज गरेर गर्दाखेरि फेरि त्यो हात पनि फेरि अर्कोलाई चेन्ज गरेर यसरी गर्न सकिन्छ, यसरी गर्न सकिन्छ।
गरुडको स्थिति ठ्याक्कै।
गरुडको स्थिति भयो यो हाम्रो
ल अर्को के भन्नु है,
योगासन सूर्य नमस्कार हान्नु, सूर्य नमस्कार हान्नु, प्रत्येक रूपमा सूर्य नमस्कार मन्त्रसहित हानिदेऊ न।
सूर्य नमस्कार।
धेरै हो यार नहानेको सूर्य। हनुमान चालिसा भन्ने नि, हनुमान चालिसा खर्रै हो
त्यो एउटा
हजुरलाई आउँछ?
नहेरी
एउटा च्याप्टर छुट्टै हाल्नु के उसको मात्रै
सबै टोटल्ली आउँछ।
ल ल ल अहिले भनिदिनु होला, पहिला उ गरौँ, अब सूर्य नमस्कार गरौँ भने।
सूर्य नमस्कार, सूर्य नमस्कार मात्रै छुट्टै हाल्नु कि सूर्य नमस्कार मन्त्र युट्युबमा सबभन्दा बढी
एकचोटि गरेपछि मात्र अनि पर्फेक्ट हुन्छ कि।
ल ल हुन्छ, काटेर राम्रो मात्रै हाल्छु त्यहाँदेखि सुरुवात नै फेरि।
होइन बस्नु सुरुमा त्यहाँ एकचोटि नखिच्नु भन्न खोजेको कि त्यहाँ बिर्सिन
ल ल त्यो हाल्दिनँ त्यहाँदेखि, यो हाल्दिनँ कि यो टुक्रो छ छुट्टै। ल
सूर्य नमस्कारको अब हाल्नु होला छुट्टै, त्यो मन्त्रसहित हाल्न दिनु कि भनेर मन्त्र बजाउने होइन कि मन्त्र भन्ने।
म त त्यहाँ नबजाउनु, कपिराइट हान्छ। ए ल
सूर्य मन्त्रको 12 वटा हुन्छ कि।
12वटा स्टेप हुन्छ, 12वटा ट्याक्क हुन्छ कि के पनि मैले त बिर्सिसकेँ, मैले त्यहाँ छैन यसमा।
ए ल ल
ओम सूर्य तिमीले एड हालेको छैन
ल अब
पुतली आसन
त्यहाँ
यो पुतली आसन है, साथमा हाम्रो भान्जा पनि हुनुहुन्छ।
योगा पुतली
पहिला गर्ने
ल हाम्रो पुतली आसन,
सिधा भयो क्या बुढा, यस्तो पुतली भएपछि अझ अझ सिधा भयो कसरी त्यो देख्दैन यो भिडियो देखेर
यो पुतली आसनको फाइदा
त्यसले किडनीलाई राम्रो गर्छ एकदम सबभन्दा, हर्निया किडनी
मृगौलाका लागि एकदम राम्रो।
हरिया किडनीलाई फाइदा गर्छ।
यस्तो पेट भएर पनि राम्रो गर्छ। ल अहिले जानु
अब यो हाम्रो पुतली आसन भयो। अब अर्को भन्नु भन्छ सानो
ल अर्को भनिदिनु कि भनिहाल्नु त मलाई
जान्दिनँ क्या, मलाई थाहा छैन, मलाई भन्नु। नमः सूर्याय नमः, भानाय नमः, खगाय नमः, पुषाय नमः, हिरण्यगर्भाय नमः, होइन हिरण्यगर्भाय नमः, मारिचाय नमः, आदित्याय नमः, भास्कराय ए सावित्र्याय नमः।
ल्याउनु हो। 7 8मा मारिचीमा ए 8मा मारिचीमा है
कतिवटा छुट्टो
मोबाइलमा हेर्नु न।
8 मारिचीमा होइन। यो उल्टो पुसा ल भाउजू त हेर्नु यसो
यो उल्टो उल्टो पुसअप, यसले छाती फुकाउने काम गर्छ यसले। यो भर्ती हुनेलाई छाती नपुग्नुलाई यो गर्नुपर्छ कि यस्तो
ए भर्ती हुँदा छाती नफुक्ने भनेर है।
पुगेन भने यस्तो गरेपछि यसले छाती स्वाट्टै फुकाइदिन्छ। उल्टो पुसअप, उल्टो पुसअप त सक्दैन, उल्टो पुसअप पनि गरेर देखाइदिनु पर्छ तपाईँले। ल हेर्नुहोस् शरीर पिस पिस गरेर त आउनु यस्तो ल भयो भयो। ए यस्तो गर्दा यस्तो माथि पो लाएर गर्ने होइन क्या टी सर्ट जिमै नाश हो
योगा गरिसकेपछिको उहाँको शरीर हेर्न सक्नुहुन्छ तपाईँहरूले।
शरीर।
पातलो है
ल उहाँले यो जिम जानुहुन्न तर घरमै योगा गर्नुहुन्छ।
मान्छे यस्तो पातलो तर शरीरलाई हेर्नुहोस् योगाले।
शरीर यस्तो छ, उहाँले कति धेरै योगा गरिसक्नुभयो, उहाँको शरीरको बडीको स्ट्रक्चरहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। घरमै गरेर योगा गरेर चौरमा घरमा उहाँहरूले चाहिँ गरेर अरूलाई पनि सिकाउँदै हुनुहुन्छ र आफ्नो बडीको स्ट्रक्चर पनि यो किसिमको छ।
ल पुसअप हान्दा हेर्नु त फेरि कस्तो हुन्छ, उल्टो होइन उल्टो उल्टो
अब उल्टो पुसअप गर्दाखेरिको अवस्था तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है।
भएन बारी
यस्तै तनाउँदा नसा। ल वज्र जस्तो भयो शरीर है।
पहिलाको भीम अर्जुन भनेर पढिन्थ्यो नि, बिलिया
पछाडि यस्तै यस्तो त्यो राख्दाका पोका। ल हेर्नुहोस् पिस
पिस पिस छुट्टियो नि त होइन।
हेर्नु ओहो।
Thank you so much.
कुन
ल यी पिस यस्तो त पिस छैन यताउति सेर्ने।
नगरिकन।
हाम्रो यहाँ अमृत लामिछानेजीले आज हामीलाई थुप्रै योगका स्टेपहरू देखाउनु भएको छ र उहाँले आफ्नो परिचयसहित हैन यो योगको छोटो मिठो चाहिँ व्याख्यासहित यो भिडियोलाई इन्डिङ गर्नु पर्यो र हजुरको आफ्नो परिचय दिनु न पहिला।
ल, सबैमा नमस्कार छ।
हजुर
मेरो नाम अमृत लामिछाने, घर आदिखोला गाउँपालिका 4 स्याङ्जा।
हजुर हजुर
म योगा गर्न लागेको करिब 1 वर्ष जति भयो होइन।
हजुर।
तपाईँहरूले सुरु सुरुमा मेरा जस्तो यो आइटमहरू गर्न सक्नुहुन्न। योगा सबैको लागि फाइदा छ। बिस्तारै मेरो भिडियो हेरेर, मेरो युट्युब च्यानल छ ERA yoga space YOGA yoga space CHANNEL channel, yoga era channel,
योगा
era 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 yoga channel अरू भिडियोहरू तपाईँहरूले पाउन सक्नुहुनेछ।
योगा योगा era च्यानल
र हजुर के कस्तो भिडियोहरू हजुरलाई के कस्तो समस्या छ शरीरको लागि होइन, योगाले यस्तो भन्छ होइन विज्ञानमा, योगा गरौँ रोग भगाउँ, औषधिले रोगलाई दबाउँछ भने यो योगले रोगलाई भगाउँछ।
लिङ्क पनि म हाल्छु यसमा।
यो विधिबाट प्राचीन कालदेखि योगा, प्राचीनमा जडीबुटी डक्टरहरू केही थिएन, योगाको माध्यमबाट जस्तो सुकै तपाईँले रामायणमा पनि सुन्नुहुन्छ।
जटाटवी गलज्जल प्रभा पावितस्थले गले बलम्बम लम्बितां भुजङ्ग तुङ्ग मालिका।
यो
एउटा मेरो उ हालौँ ल।
ल अब यो योगको विषयमा अहिले हामी कुरा गर्दैछौँ होइन, हजुरको परिचय पनि भयो। अब यसरी अब एक वर्ष जति हजुरलाई यो लाग्यो होइन ठ्याक्कै गर्नलाई।
हजुर, 1 वर्ष करिब करिब भयो।
अब एक वर्षमा हजुरले कतिवटा जति योगका स्टेपहरू सिक्नुभयो?
यो विधिहरू त धेरै छ, सजिलो छ होइन।
हजुर।
तपाईँहरूले यो सबै गर्नु पर्दैन।
अँ
हामीले भिडियोमा अब तपाईँले खिचेअनुसार हालियो, हजुरले अरू केही नगरी सूर्य नमस्कार मात्र गर्नुभयो भने एउटा चरण पुग्छ होइन।
अँ अँ
त्यो गर्दा गर्दै बिस्तारै अरू पोजिसन पनि तपाईँहरूले गर्न सक्नुहुनेछ।
अँ हो अँ
सुरु सुरुमा गाह्रो हुन्छ, गर्दै जाँदा सकिन्छ।
हुन्छ। अब चाहिँ हजुरको युट्युब च्यानलको लिङ्क पनि हामी यसमा दिन्छौँ र त्यहाँबाट तपाईँहरूले पुरै कुराहरू सिक्न सक्नुहुन्छ। र आज हजुरले हामीलाई जुन यी स्टेपहरू देखाउनु भयो यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। हजुरको बहुमूल्य समय आजको बिहानको समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद दिन चाहन्छु हजुरलाई पनि।
हस् हुन्छ।